ल, आज हाम्रो टपिक छ बजेटिङ फर प्लानिङ है। यहाँ बजेट प्लस प्लान दुईटा वर्ड मिलेको छ है। जस्तै एउटा इक्जाम्पल दिन्छु कि मैले, एउटा हामी सानो पिकनिक जानु पऱ्यो भने त कति तपाईँको पाना लिएर कपीमा धर्का लगाएर कति पैसा उठाउने के गर्ने भनेर हामीले प्लानिङ गर्नुपर्छ भने है। एउटा इक्जाम्पल दिएको मैले, एउटा पिकनिक जानु छ भने त स्टुडेन्टले क्लासमा देख्छु कि मैले कोसँग कति उठाउने, कहाँ के गर्ने, कहाँ के गर्ने, त्यो पनि एउटा बजेट बनाएको हो नि त। त्यसरी मैले बुझाउनु खोजेँ। बजेट भनेको के हो भन्दा यो कम्पनीले नै सबै कुराको बजेट हुन्छ, गभर्मेन्टले पनि बजेट बनाउँछ, प्रत्येक कम्पनीले पनि बजेट बनाउँछ, तर हामीले यहाँ पढ्ने भनेको प्रोडक्सन बजेट अथवा मर्केन्टाइज बजेट, सेल्स बजेट है। यिनी बजेटहरूबाट के बन्छ त? मास्टर बजेट बन्छ। बजेट भनेको इन्कम र एक्सपेन्सको फोरकास्ट गर्ने है, अथवा आम्दानी र खर्चको पूर्व अनुमान गर्ने, अथवा कति प्रोडक्सन गर्ने, कति सेल्स गर्ने भनेर पहिला नै निर्धारण गर्नु नै के हो त? बजेट हो। यहाँ के भन्छ, budget is an estimation of revenue and expenses. आम्दानी र खर्चको के गर्ने? इस्टिमेट गर्ने over specified future period of time होइन, फ्युचर पिरियड अफ टाइमको है को लागि आज रेभेन्यू र एक्सपेन्स के गर्ने, फोरकास्ट गर्नु नै के हो त? बजेटिङ हो है त। अब यसमा हामीले म्यानुफ्याक्चरिङ कन्सर्न है, यो उत्पादन गर्ने संस्थाहरू, म्यानुफ्याक्चरिङ गरेको प्रोडक्सन गर्ने अर्गनाइजेसनले सबै बजेट सेल्सबाट सुरु हुन्छ। ध्यान दिने, सबै बजेट केबाट सुरु हुन्छ? सेल्स। सेल्सबाट कुन बजेट बन्छ? Production budget. अनि प्रोडक्सन बजेटबाट मेटेरियल बजेट बन्छ, लेबर बजेट बन्छ, ओभरहेड बजेट बन्छ। क्लियर? सेल्सको आधारमा प्रोडक्सन गर्छौँ, पहिला सेल्स फोरकास्ट गर्छौँ, त्यसपछि प्रोडक्सन फोरकास्ट गर्छौँ, त्यसपछि मेटेरियल, लेबर, ओभरहेड। क्लियर? सम्झिने, सेल्स अनि प्रोडक्सन, अरू सब त्यसपछि अरू सबै है त। अनि ओभरहेडभित्र material consumption budget, material purchase budget, लेबरभित्र direct labour hour budget, direct labour cost budget. अब ओभरहेड बजेटमा त अरू सबै budget, selling and distribution, office and administrative, cost of goods sold, manufacturing overhead, सबै कुराहरू पर्छ। म यो सबैको फर्मेट लेखाउँछु, यसको फर्मेट चाहिँ अब लेखा सम्भवै हुँदैन, सल्भ गर्ने बेलामा म बताउँछु तपाईँहरूलाई है त। अब सेल्स बजेट कसरी प्रिपेयर गर्ने त, हेर्नुहोस् त। सेल्स बजेट, सेल्स कति सेल्स गर्ने भनेर हामीले बजेट बनाउँछौँ। टोटल सेल्स रेभेन्यू भनेको sales unit into selling price per unit, कति बेच्ने र एउटालाई कति पर्छ, यही इक्वेसनलाई यहाँ बनाएको हो है। होइन, अब यहाँ त हामीले एउटा क्वार्टरको बनाउनु पर्छ, 3 महिनाको बनाउनु पर्छ, यही हो। सेल्स युनिट इन्टु एसपिपियु गरेपछि के आउँछ त? Sales revenue. यो आगामी वर्षको यति सेल्स गर्ने भन्ने हामीले के गरायौँ? बजेट बनायौँ। अब सेल्स बजेट पछि हामीले के बनाउनु पर्छ? Production budget. Production बजेटको फर्मुला के छ? Sales unit plus desired ending inventory of finish goods. जहिले पनि प्रोडक्सन बजेटमा फिनिस गुड्स हुन्छ, closing stock of finish goods जोड्ने, opening stock of finish goods के गर्ने? घटाउने। यही इक्वेसनलाई यहाँ चाहिँ sales unit desired ending inventory of finish गुड्समा जोडेपछि टोटल निड आउँछ, less beginning inventory of finish goods घटाएपछि के आउँछ त? प्रोडक्सन युनिट अथवा प्लान प्रोडक्सन, प्रोडक्सन युनिट आयो। कति प्रोडक्सन गर्ने के रहेछ? जहिले पनि प्रोडक्सन बजेटमा के हुन्छ त भन्दा फिनिस गुड्स है। प्रोडक्सन गर्ने त फिनिस गुड्स हो नि त, त्यही भएर फिनिस गुड्सको क्लोजिङ जोड्ने, फिनिस गुड्सको ओपनिङ घटाउने। अब यसै गरी आयो material consumption budget. Consumption budget केबाट सुरु हुन्छ? प्रोडक्सन बजेटबाटै। ए प्रोडक्सनलाई यहाँ ल्याउने अनि स्ट्यान्डर्ड युजेज रेट होइन, त्यो र मेटेरियल केजी कति हो, युनिट कति हो, त्यसले मल्टिप्लाई गरेपछि आउँछ मेटेरियल कन्जम्सन युनिट, अथवा consumption unit direct top to bottom एकैचोटि गर्न पनि सकिन्छ। त्यसपछि आयो material purchase budget. Material purchase budget केबाट सुरु हुन्छ? र मेटेरियल कन्जम्सनबाट, यो माथि बनेकोबाट। यहाँ इक्वेसन पनि यहाँ लेखिदिएको छु, add desired ending inventory of raw material. अब पर्चेस गर्ने के हो? र मेटेरियल हो नि त, त्यही भएर पर्चेस बजेटमा र मेटेरियलको इन्डिङलाई जोड्ने, र मेटेरियलको बिगिनिङलाई घटाउने, त्यसपछि आउँछ raw material purchase unit into र मेटेरियलको रेटले प्राइस, पर्चेस प्राइस पर युनिटले मल्टिप्लाई गरेपछि टोटल पर्चेस कस्ट आउँछ। क्लियर?
पर्चेस बजेट केबाट सुरु हुन्छ त? कन्जम्सनबाट है। यसमा र मेटेरियलको क्लोजिङलाई जोड्ने, र मेटेरियलको ओपनिङलाई घटाउने, र मेटेरियल पर्चेस युनिट आउँछ, पर्चेस प्राइस पर युनिटले मल्टिप्लाई गरेपछि टोटल पर्चेस प्राइस अथवा टोटल पर्चेस कस्ट आउँछ। यसै गरी हामीले लेबर आवर बजेट निकाल्छौँ। कति सजिलो। लेबर आवर बजेटमा डाइरेक्ट लेबर आवर निकाल्नको लागि production unit into standard time required per unit of output, एउटा सामान बनाउन कति आवर लाग्यो है। त्यही भएर प्रोडक्सन युनिटलाई स्ट्यान्डर्ड टाइम रिक्वायर्ड टाइमले मल्टिप्लाई गरेपछि टोटल डाइरेक्ट लेबर आवर आउँछ है। अब लेबर आवर आइसक्यो, labour cost budget, total wage निकाल्नु पर्यो। अब लेबर कस्ट बजेट भनेको त्यही आएको आवरलाई वेजेस रेट होइन, एक घन्टाको ज्याला कति, त्यसले मल्टिप्लाई गर्ने। लेबर कस्ट बजेट भनेको डाइरेक्ट लेबर आवर माथि निकाल्यौँ अनि वेज रेट पर आवर एक घन्टाको कति ज्याला, त्यसले मल्टिप्लाई गरेपछि टोटल वेज आयो, लेबर कस्ट बजेट आयो है त। यसरी हामीले गऱ्यौँ। अब यसको चाहिँ अरू ओभरहेड बजेट चाहिँ सजिलो छ, मैले क्वेसन सल्भ गर्दा बताउँछु। अब यो नन म्यानुफ्याक्चरिङ कन्सर्न बजेटमा पनि अरू सबै ओभरहेड बजेट पनि हुन्छ, अरू सबै बजेट हुन्छ। हामीलाई यो सेकेन्ड इयरमा आउने भनेको मर्केन्डाइज पर्चेस बजेट है। नन म्यानुफ्याक्चरिङ भनेको के हो? जसले सामान प्रोडक्सन गर्दैन, अरूले बनाएको सामान ल्याएर बेच्छ। के अरे हामीले पढ्दैछौँ नन म्यानुफ्याक्चरिङ कन्सर्न भनेको जसले प्रोडक्सन गर्दैन, ट्रेडिङ बिजनेस गर्छ, अरूले बनाएको सामान ल्याएर बेच्छ, त्यस्तो बजेटलाई के भन्छ? मर्केन्डाइज पर्चेस बजेट है। त्यो मर्केन्डाइज पर्चेस बजेट खास कस्ट अफ गुड्स सोल्डबाट सुरु हुन्छ। कुनै क्वेसनमा कस्ट अफ गुड्स सोल्डबाट सुरु भयो भने यो दुईवटा लेख्न पर्दैन। Direct cost of goods sold दिएन भने हामीले सेल्स रेभेन्यू लेख्छौँ, ग्रस प्रफिट घटाउँछौँ अनि कस्ट अफ गुड्स सोल्ड खास सुरु हुनुपर्ने केबाट हो? कस्ट अफ गुड्स सोल्डबाट। Directly cost of goods sold दियो भने यो माथिको दुईवटा चाहिँदैन। Cost of goods sold direct दिएन भने सेल्सबाट ग्रस प्रफिट घटाएपछि के आउँछ? कस्ट अफ गुड्स सोल्ड आउँछ। या desired ending inventory closing stock जोडेपछि टोटल निडेड आउँछ अनि ओपनिङ इन्भेन्ट्री घटाएपछि के आउँछ? मर्केन्डाइज पर्चेज आउँछ। यसरी हामीले मर्केन्डाइज पर्चेस बजेट पनि के गर्छौँ? सल्भ गर्छौँ।